सरकारले अध्यादेश मार्फत कर्मचारी समायोजन गर्ने क्रम अन्तिम चरणमा पुर्याएसँगै अझै 33,000 कर्मचारी अपुग हुने भएको छ। सङ्घ, प्रदेश र स्थानीय तहमा गरी 1,36,558 स्वीकृति दरबन्दी मध्ये अहिले 1,03,000 कर्मचारी पूर्ति हुने भएसँगै अझै 33,000 दरबन्दी खाली रहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। अपुग 33,000 दरबन्दी मध्ये विभिन्न सेवा र समूहका गरी करिब 125 जना सहसचिव, 200 उपसचिव र बाँकी अन्य शाखा अधिकृत, नायब सुब्बा, खरिददार लगायतका कर्मचारीको दरबन्दी खाली रहने मन्त्रालयले बताएको छ। उक्त दरबन्दी पूर्ति गर्न सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन, स्थानीय सेवा ऐन, सङ्घीय लोकसेवा ऐन र प्रदेश लोकसेवा ऐन निर्माण हुनुपर्दछ। त्यसका लागि मन्त्रालयले अहिले सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन, स्थानीय सेवा ऐन मस्यौदा तयार गरी छलफलको क्रममा रहेको छ। स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहमा आवश्यक कर्मचारी प्रदेश लोकसेवाद्वारा पूर्ति गर्नुपर्ने उल्लेख गरेकोले प्रदेश लोकसेवा निर्माण नभएसम्म स्थानीय तहमा कर्मचारी पूर्ति गर्न कठिन हुने र प्रदेश लोकसेवा निर्माण हुन अझै केही महिना लाग्ने भएकोले कर्मचारी पूर्ति गर्दा करिब एक वर्ष लाग्ने सम्भावना देखिएको छ। सबै पदमा एकैपटक कर्मचारी पूर्ति हुँदैनन्, केही पद खाली रहन्छन् र उक्त पदमा क्रमिक रूपमा पद पूर्ति गरिने मन्त्रालयले प्रष्ट गरेको छ। एकैपटक सबै पदमा कर्मचारी पूर्ति गुणस्तरीय नहुने हुँदा क्रमिकहरूमा कर्मचारी पूर्ति गर्न मन्त्रालयले जनाएको छ।